यो अतिक्रमण भयो यो।
घर भत्काउन
उहाँहरूको अदालतको सम्बन्ध घर उहाँको होइन, उहाँहरूको छैन, लगत कट्टा भइसक्यो।
बालेनको भत्का भइहाल्यो नि, हामीले भने ढुङ्गा बुढा गरे भइहाल्यो।
अदालतले चाहिँ उहाँहरू अदालत गइसकेर अदालतको स्टे खारेज भइसकेको अवस्था हो।
कमिलाले पखेटा हाल्यो, अब यसको भलाइ हुँदैन, यति मात्रै बुझ्नु छ। अब कमिलाले सिद्धिने बेला पखेटा आउँछ कमिलाको, बालेनको जबरजस्तीले भत्किन्छ यहाँ। के को प्रक्रिया लिएर आउनु पर्यो नि त, कागज देखाउनु पर्यो नि, प्रक्रिया पुर्याएको भए खै कागज।
आजलाई केही नगरौँ, आजलाई केही नगरौँ, ल कानुन अनुसार गरौँ है,
कानुन अनुसार हुन्छ, कानुन अनुसार हुन्छ।
ऊ राजा हो र राजु पाण्डे राजा हो तपाईँको, उहाँ यहाँको के देशको नेता हो तपाईँको?
नगरपालिकाको परिजन के हो? यसले घर बनाउन पाउँछ यहाँ, गार्डन बनाउन पाउँछ चक्रपथ जग्गामा? हो, लगतकट्टा भएर गएको छ भने लगतकट्टा हामीलाई जानकारी हुनु पर्यो।
बल डोजर आतङ्क मचाएर जनताको जीवनमाथि खेलवाड गर्न पाइँदैन नि।
स्थानीय सरकारसँग 2074 दफा 45 पढ्नु होला। म दफा 45 ल
तपाईँसँग हाम्रो न व्यक्तिगत केही छ?
छैन, छैन ब्रदर, होइन, लगत कट्टा भइसकेको कुरा हो।
सम्पत्ति रक्षाको लागि
हामी गलत छौँ भने यो गलत हो भनेर उनीहरूले नि त पेपर लिएर आएर देखाउनु सक्नु पऱ्यो नि त। माइकिङ गरेको भरमा आएर जबरजस्ती गर्छ भनेदेखि हामी पनि जबरजस्ती गर्न तयार छौँ है।
सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस् है, साइड लाग्नु, साइड लाग्नु, साइड लाग्नु। तपाईँ पनि छोड्नुहोस् है, हाम्रो हात नधल्नुहोस् है, मैले भनेको लड्नु चाहिँ
जबरजस्ती गर्ने कुरा नगर्नुहोस्, जबरजस्ती नगर्नुहोस्, जबरजस्ती नगर्नुहोस्।
सुन्नुहुन्छ?
यतिखेर गौशाला चोक अगाडि मानवले यो घरहरू भत्काउने भनेपछि यतिखेर लफडा परेको छ।
तपाईँहरू कर्मचारी हो, हामी जनता हो, हामी जनता, तपाईँ कर्मचारी हो।
होइन, 25 मिटर भने
तपाईँको घर
सर यहाँ देखाउनु पर्यो कि?
म भन्नु हजुरलाई, म बुझाउँ, म बोल्नु, उहाँसँग बोलौँ, उहाँसँग सरसँग बोलौँ। कुरा के हो भने लगत कट्टा भइसकेको किता लगत कट्टा भइसकेर अदालतले चाहिँ उहाँहरू अदालत गइसकेर अदालतको स्टे खारेज भइसकेको अवस्था हो। 25 मिटर मात्र, अरू होइन।
पहिला 31 थियो, होइन?
31 मिटरमा
अहिले 25 मिटर भने, अहिले 25 मिटर भने।
हजुर, यहाँ अफिसमा आउनु पर्यो।
आदेश एकचोटि हेरौँ न, आदेश हेरौँ।
उहाँहरूसँग छ कि? उहाँहरूसँग छ सर।
कार्यादेश मगाउनुहोस्,
भन्दैछु त मैले।
होइन, अदालतले 31 मिटर होइन 25 मिटर भने, 25 मिटर भने।
होइन, म भन्नु होला है, उच्च अदालतको चाहिँ फैसलालाई सर्वोच्चले सदर गर्छ, सिद्धो।
क्यामेराको साथीहरू छोडिदिइहाल्छ। एकछिन, क्यामेरा साथीहरू एकछिन है। उहाँ एउटा जिम्मेवार एसएसपी हुनुहुन्छ होइन, राजनाथ पाण्डेजी हुनुहुन्छ। यो प्रक्रिया सबै पुगेको छ तपाईँहरू आउनु? पुगेको छ। यो क्यामेरा सबै खिच्नुहोस्।
पुगेको छ। हुन्छ, ठिक छ, प्रक्रिया पुगेर आएको हो।
पत्र
अफिसमा सम्बन्धित सरकार अफिसमा सबै हेर्नु भएको। होइन, होइन, होइन।
पत्र आए पनि भयो, पत्र देखाउनु
हजुरले देखाउँछु ब्रदर, के म चोर हो यार?
उहाँ अर्का घर भत्काउन चाहेन।
उहाँहरूको अदालतको सम्बन्ध घर उहाँको होइन, उहाँहरूको छैन, लगत कट्टा भइसक्यो।
छैन
नक्सा हेर्नु होइन, म क्यामेरा गल्ती भनिदिन्छु, म क्यामेरा गल्ती म रेकर्ड राख्नु होला। यो लगत कट्टा भइसकेको कुनै निजी हजुर
तपाईँले घर होइन भन्नु
मुखले भनेर हुन्छ, दिनु न पेपर यहाँ ल्याउनु।
थाहा छ भन्नु, लगत कट्टा भएको कसको? अनि के प्रमाण छ? अदालतभन्दा ठुलो हजुरहरूको होइन?
नगरपालिकाको होइन।
होइन, कानुन पढ्नुहोस्, कानुन।
कानुन हेर्नु नि त, कानुन हेर्नु, कानुन।
चक्रपथको हो, तपाईँहरूको होइन।
अदालत गएर क्लियर भइसक्यो।
उहाँको क्लियर भयो।
उहाँलाई हटाइदेऊ, उहाँलाई हटाइदेऊ।
जबरजस्ती नगर्नु।
हुँदैन, हुँदैन। होइन, यस्तो स्थानीय सरकारसँग 2074 दफा 45 पढ्नु होला। म दफा 45 ल।
तपाईँसँग हाम्रो न व्यक्तिगत केही छ?
छैन, छैन ब्रदर।
सम्पत्ति रक्षाको लागि
होइन, लगत कट्टा भइसकेको कुरा हो यो।
तपाईँले सबै प्रमाण
यो अतिक्रमण भयो यो।
आजलाई
केही नगरौँ, आजलाई केही नगरौँ, कानुन अनुसार गरौँ है।
हटाइदेऊ, हटाइदेऊ, कानुन अनुसार हुन्छ, कानुन अनुसार हुन्छ।
कानुन अनुसार।
पाउँदैन नि,
कानुन अनुसार गएर काम गर्नु पर्यो है।
पूर्ण पाठ आएको छैन।
यिनीहरूलाई भन्नु भने यिनीहरूलाई।
ऊ राजा हो र राजु पाण्डे राजा हो तपाईँको? उहाँ यहाँको के देशको नेता हो तपाईँको? उहाँ कहाँबाट अधिकार आयो?
छोडे पाइँदैन।
हामी पनि जनता हो नि यहाँ। पैतृक सम्पत्ति त्यो त करोडको सम्पत्ति त्यसै भत्काउनु दिने तपाईँको? कि त कागज ल्याउ होइन?
दादागिरी धेरै भयो।
जबरजस्ती गर्न खोज्ने,
बालेन घर भत्काउनु त हामी पनि होइन, बालेनको भत्का भइहाल्यो नि हामीले पनि होइन, ढुङ्गा बुढा गरे भइहाल्यो।
कमिलाले पखेटा हाल्यो, अब यसको भलाइ हुँदैन, यति मात्रै बुझ्नु छ। अब कमिलाले सिद्धिने बेला पखेटा आउँछ कमिलाको, त्यही हो कुरा।
अनि तपाईँ कम्तीमा कानुनी प्रक्रिया पुरा गरेर हामीले के भनेको छौँ?
आउनु पर्यो नि।
कानुनी प्रक्रिया पुरा भयो हामी छोडिदिन्छौँ त भनेको
छोड्नु पर्यो होइन। हामी त कानुनी हिसाबमा गइरहेको छौँ होइन। ल ठिक छ, हामी गलत छौँ भने यो गलत हो भनेर उनीहरूले नि त पेपर लिएर आएर देखाउनु सक्नु पऱ्यो नि त। माइकिङ गरेको भरमा आएर जबरजस्ती गर्छ भनेदेखि हामी पनि जबरजस्ती गर्न तयार छौँ।
त्यसै माथि यो ठाउँ भनेको चक्रपथको जग्गा हो। यो चक्रपथले चाह्यो भने भत्काउन सक्छ, हामी दिन्छौँ, तर नगरपालिकाले पाउँदैन। के गर्छ नगरपालिकाले यहाँ आएर?
के गर्ने हो?
चक्रपथको जग्गालाई उसले हस्तक्षेप गर्न पाउँछ? सडक विभागले लेखेर दिइसकेको छ हामी कार्यान्वयन गर्ने पक्षमा छैनौँ भनेर, त्यो हेर्नु पर्यो नि। बालेनको जबरजस्तीले भत्किन्छ यहाँ। के को प्रक्रिया लिएर आउनु पर्यो नि त, कागज देखाउनु पर्यो नि। प्रक्रिया पुर्याएको भए खै कागज?
किता नम्बर टोकेर दिएको छ, यो राज्यले दिएको होइन।
अब यस्तो यो जग्गा भनेको चक्रपथ परियोजना अन्तर्गत सडक विभाग अन्तर्गत पक्ने चक्र हो।
फर्जी हो फर्जी हो भने भने हुन्छ।
चक्रपथले हामीलाई भत्काइदियो भने हामीलाई आपत्ति छैन, चक्रपथलाई हामी रोक्दैनौँ। नगरपालिकाको परियोजना के हो? यसले घर बनाउन पाउँछ, यहाँ गार्डन बनाउन पाउँछ चक्रपथ जग्गामा? हो, लगत कट्टा भएर गएको छ भने लगत कट्टा हामीलाई जानकारी हुनु पर्यो। क्षतिपूर्ति लिएको छ भने देखाउनु पर्यो, कहिले क्षतिपूर्ति कसले लिएको छ, सबैले लिएको छ कि थोरैले लिएको छ, सबै देखाउनु पर्यो नि। कागज नभइकन बोल्ने हो, कागज हुनु पर्यो नि बोल्नको लागि त। होइन, यो त नचाहिने कुरा गर्नु भएन नि।
त्यसै घर भत्काइदिने, बालेनले माथि आदेश दिन्छ जसको घर भत्काइदिए डोजर लग भन्छ, लगेर भत्काइदिने।
म त रोडमा आइसकेँ है, म त रोडमा आइसकेँ, मेरो सम्पत्ति त गयो, म अरूलाई पनि रोडमा।
यो बालेनको जग्गा होइन, चक्रपथको जग्गा हो। चक्रपथले चाह्यो भने भत्काओस्।
दर्शकवृन्द, यतिखेर महानगरको टिम र यहाँको स्थानीय बिच एकछिन चर्काचर्की परेको छ र देख्न सक्छौँ यहाँ प्रहरीहरू पनि आउनुभएको छ।
भयो भने यो कानुन सबैलाई लाग्छ हेर्नु, संविधानभन्दा कोही माथि छैनन्। अब जुन बालेनजीले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर आएर काम गरे हो, उहाँको कार्यक्षेत्र यो हाइवेमा छैन। एक नम्बरमा यो प्राधिकरण अन्तर्गत या सडक विभाग अन्तर्गत पर्छन्, अब यो चक्रपथ सुधार योजनामा पर्छन् यो होइन।
महानगरले कार्यक्षेत्र बाहिर हात हाल्यो,
त्यही भएर मैले हालेँ, ल ठिक छ, सघाउन आयो माने, सघाउनलाई अर्को पक्ष पनि हुनु पऱ्यो नि, अर्को पक्ष त छैन। उहाँले चाहिँ पुण्य पाठक चाहिँ कुरेर के फरक पऱ्यो भने नि, पुण्य पाठ आउनु 1-1.5 महिना लाग्छ, त्यो यदि अब पुनर्पाठमा क्षतिपूर्ति मुआवजा दिएर मात्रै भत्का भनेर आइदियो भने अनि क्षतिपूर्ति कसले दिने? महानगरले दिने होइन, त्यो त प्राधिकरणले दिने हो, मन्त्रालयले दिने हो। अनि यो चिज जनता बिचमा परेन भने नि यदि अब यो भत्काइयो भने बस्ने बासको त्यसको ठाउँ कहाँ छ? अब भत्काउनलाई त केही चाहियो नि त, सूचना टाँस्नु पऱ्यो, सूचित
जस्तो महानगरले मुआब्जा पहिल्यै पाइसकेको ठाउँ हो गौशाला भनेको झुटो हो त्यो?
होइन। मैले भन्नु खोजेको के भने यदि कसैले मुआवजा लिएको छ भने त्यसलाई तोड्नुहोस्, त्यसलाई लिइसकेका मान्छेलाई यकिन गर्नुहोस्। उहाँले यकिनै गर्नुभएको छैन के कसले मुआवजा लियो, कसले मुद्दा हालेछ, त्यो सबै हेर्नु पऱ्यो नि। 74 सालमा फुल बेन्चबाट निर्णय गरेर जनताको निजी सम्पत्ति लिन्छ भने क्षतिपूर्ति मुआवजा दिएर जनतालाई व्यवस्थित गर भनेर निर्देशनात्मक आदेश सरकारले जाहेर गर्दाखेरि भने उहाँहरू यो पढ्नुहुन्न भने नि उहाँ त्यो पूर्णपाठ पढ्नुपर्ने 74 साल 6 महिना 2 गतेको जनताको अधिकार सुनिश्चित हुन्छ भनेर त्यो लेखेरै राखेको छ। यदि विकासै गर्नु छ भने साइट क्लियर गर्नु, जग्गा प्राप्ति गर्नुहोस्, जनतालाई व्यवस्थित गर्नुहोस्, कन्सेन्ट लिनुहोस्, यदि सरकारसँग पैसा छैन भने जनतालाई सहमति लिनुहोस् भनेर भनिरहेछ। उहाँहरू चाहिँ यसरी बल जस्तो डोजर आतङ्क मचाएर जनताको जीवनमाथि खेलवाड गर्न पाइँदैन नि। अब उहाँहरू यति पीडामा छन्, कोही हार्ट एट्याक भएको छ हेर्नुहोस्, कोही यस्तै तनावमा छन्, स्ट्रेसमा छन् होइन। यसरी हार्ट एट्याक भएर मान्छे मऱ्यो भने मान्छे कसले मार्यो भन्ने? राज्यले यसरी मार्नु पाइन्छ? पाइँदैन। त्यही भएर चाहिँ तपाईँ हामी सबै नागरिक हो होइन। नागरिकता हामीले पाउनु भनेकै तिनवटा चिजको लागि, एउटा स्वतन्त्रताको लागि, एउटा बेसिक निड्सको लागि, एउटा चाहिँ सेक्युरिटीको लागि हामीले नागरिकता दिने हो। त्यो चिज तिनटै नपाएपछि हामी अनागरिक भएनौँ भने नि।